नमस्कार। बिर्तामोड 10 सैनिक बजार किराँतेश्वर माङहिममा दियो बाल्ने क्रममा जेठ 5 गते मन्दिरको गुरुआमा श्री सोमिता तुम्रुक आगोले पोलेर अहिले उहाँ गम्भीर अवस्थामा हुनुहुन्छ। यसै कुरालाई मध्यनजर गरेर मनकारी मनहरूले स्वइच्छाले केही खाद्यान्न र आर्थिक सहयोग गर्नुभएको छ। आज हामी तपाईँहरूलाई यसैको जानकारी दिँदैछौँ।
अहिले आर्थिक अभावको बेलामा केही बर्तनहरू उहाँले होइन, यत्रो दिनमा भनौँ न, उहाँ 20 दिन जति भयो अहिले यस्तो हुनुभएको।
हाम्रो चाहिँ अहिले यो राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियान, भुइँ मान्छेको एउटा आवाज बोकेर हिँडेको एउटा हाम्रो अभियान अहिले झापा जिल्ला संयोजक, मेचीका संयोजक लगायत सम्पूर्ण हाम्रा पिडिएफ युवा दस्ताहरू यो एउटा सैनिकमा एउटा माङमा प्रार्थना गर्दा अथवा ध्यान गर्दाखेरि।
अलिकति ठुलो। तपाईँको शुभ नाम?
मेरो नाम भीम तुम्बाहाक।
समितिको के हुनुहुन्छ तपाईँ?
अहिले राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति महाबचाउ अभियान झापा जिल्ला संयोजक, पिडिएफ संयोजक।
हजुर।
म राजेश महत, नमस्कार। म राजेश महत, म नागरिक बचाउ अभियान महाअभियानको चाहिँ पिडिएफको मेची नगर संयोजक हो।
नमस्कार, म अर्जुन ढकाल, अर्जुनधारा नगरपालिकाबाट। हामीलाई आमालाई यस्तो देख्दाखेरि सुन्दाखेरि हामीलाई पनि नराम्रो लागेर हामीले यसो पिडिएफको तर्फबाट केही सहयोग गरौँ न त भनेर दाईहरू हामी सबैजना सल्लाह गरेर, हाम्रो भीम दाई हामी सबैजना सल्लाह गरेर एकपल्ट आमालाई हेरेर आमाको स्थिति बुझेर हामीले सहयोग गरेर र अरूले पनि गरौँ भन्ने हामीले आशाले हामी यहाँसम्म आइपुगेका छौँ।
आज सहयोग के के तपाईँहरूले यहाँनिर ल्याउनु भएको छ, थोरै बताइदिनुहोस्।
हामीले खाद्यान्न प्लस आर्थिक सहयोग अलिअलि गरेको छौँ।
मेरो नाम चाहिँ राकेश कुँवर। हामी नागरिक बचाउ महान अभियानका म चाहिँ सदस्य। मैले चाहिँ के भन्न चाहेँ भने हामी एउटा युवाले यस्तो खालको चाहिँ नि दुःखमा साथ दिन आएको हुनाले अन्य युवाले पनि सिकुन् र जानुन् र यो सहयोगमा भूमिका राम्रो खेलुन् भनेर चाहिँ मैले अनुरोध र रिक्वेस्ट पनि गरेँ होइन। हामी जस्तै युवाहरू पनि युवाहरूले चाहिँ केही काम गर्नुपर्दो रहेछ, राम्रो काम, नराम्रै काममा चाहिँ ननिहालौँ र राम्रो कामको राम्रो बाटोतिर पनि लागौँ भनेर हामीले चाहिँ यही सन्देश दिन चाह्यौँ। हामी चाहिँ नि।